सुर्पा के छ हेरौँ त, यसमा के छ, यसमा हेरौँ त के छ।
यो छायानाथ भयो।
छायानाथ कुन चाहिँ डाँडो हुन्छ त? औषध त
यो डाक्टर हो, यो।
घुम्न आउनु मुगु रारा।
आइज। ओहो, घोडै घोडा, हामीसँग घोडाको सानो बच्चा पनि छ। ए पक त, पक पक आइज त भाइको ल भाग्यो। हो रारा ताल, रारा तालमा बसेर यसरी मजा आउँदो रहेछ घोडाको छेउछाउमा बसेर होइन, चरिरहेछ मजाले। ए बस्न बस, म तेरो भिडियो बनाएर छु, कहाँ भागेको? पक न पक। कति धेरै घोडा छ यार यहाँ, कस्तो सुन्दर छ राराताल, एकदमै राम्रो। घोडाहरू अझै देख्न सकिन्छ, कति छ कति छ। हाम्रो साथीहरू चाहिँ टिकटको लागि कुरा गर्दै हुनुहुन्छ। एकजना विदेशी सर डाक्टर साहब पनि आउनुभएको छ, Doctor Michael Gerg Gegenberg from Germany. यति सुन्दर छ यो ठाउँ। वाउ, रारा साँच्चैको ठुलो छ, लगभग 6 किलोमिटर लम्बाइ, 2.5 किलोमिटर चौडाइ, 170 मिटर गहिराइ। Okay.
Wait, Rocket, wait.
Okay, now we are riding a horse. Okay, he wants to go. The big fat man with big.
Wait, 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 Rocket, Rocket. अङ्ग्रेजीमा बोल्ला नि त्यसले फेरि। पर्खी रकेट।
हिमाल दूरबाट देखिने दृश्य।
Okay.
अब यता आयो यो छायानाथ भयो।
छायानाथ कुन चाहिँ डाँडो हुन्छ त?
यता यता अब अहिले अलिकति देखिया नै, सिधै यता छायानाथ भयो। अनि यता कान्जिरुवा भयो।
ओके, अहिले
अनि अब त्यहाँबाट यो चुच्चेमारा भयो। यो उतापट्टि जुम्ला पऱ्यो, यो सिमाना यही हो यताको, यो मुगु पऱ्यो।
ओके,
अनि त्यहाँबाट आएर यो खेसमा मालिका भयो यताको, यो जुन देखिन्छ त्यो यो मुगु नै पर्छ।
खेसमा मालिका? कुन जिल्ला यो? मुगु नै हो? ओके,
अनि त्यहाँबाट आएर बडी मालिका यता पर्छ, ठ्याक्क बाजुरा पऱ्यो।
ओके, भनेपछि तर यो मौसमले गर्दाखेरि आज अलि
मौसमले अलिकति आज तुहान लागेको देखिया नै।
अनि
यता अफिस साइपल भयो ठ्याक्क अगाडि।
ए अफिस साइपल,
अफिस साइपल पनि पुरा देखिन्छ उताबाट, अहिले अलिकति देखेन।
अब हिमाल चढ्ने समय चाहिँ कुन हो? यही हो?
यति अलिक त्यता चढ्न दिने अनि अब यता ठ्याक्क यो हुम्ला भयो अहिले यो 1 रुपियाँ नोटमा यो चङ्खिलीमा कस्तुरी भए छ।
यिनीहरू चाहिँ हामीले चढेको घोडा। अनि 2 रुपियाँको हो कि 1 रुपियाँको? ए, त्यो चाहिँ ए कस्तुरी पनि त्यही छ।
यो हिमाल राजा महेन्द्रले ठ्याक्क उ गरे, कस्तुरी पनि जति पनि पाउँछ।
राजा महेन्द्रले के गरे?
कस्तुरी पाउँछ त्यहाँ?
फोटो सोटो खिचेर सबै।
ए, राजा महेन्द्रले फोटो खिचेर अनि पैसामा हालेको।
अनि त्यो पैसामा हाली त्यो रुपियाँ।
यहाँ पनि आएको थियो राजा महेन्द्र।
पहिले 20 साल।
सैपाल हिमाल।
20 साल।
हाम्रो राजा महेन्द्रको फेभरेट ऊ हो नि
रारा।
ताल, यो नाम त्यही भएर राजा महेन्द्र ताल भनिरहेको थियो। पछि रारा ताल भन्यो, महेन्द्र ताल भन्यो।
ए महेन्द्रले किन हटाएको? खास कसले हटायो?
पछि खै रारा ताल रारा ताल भन्यो, महेन्द्र ताल हटायो। उहाँले 20 साल आउँदाखेरि त्यो रारा महेन्द्र ताल भने त्यो पारी चौरमा त्यो ऊ ढुङ्गाको उमा लेखिएको थियो।
ए कस्तो राम्रो। हजुरको शुभ नाम चाहिँ?
मेरो हरिचन्द्र रोका।
हरिचन्द्र रोका। लालीगुराँस छ नि त सेतो?
हजुर, यो
यहाँ बरु टिप्न नदिनु न होइन, कति कति सुन्दर छ, सबैले टिपेर बिरातो
सेतो त मैले अहिलेसम्म देखेको छैन।
होइन, यो 34 प्रकारको हुन्छ, के अरे 38 प्रकारको, अनि जसमा 32 प्रकारको नेपालमा पाइन्छ लालीगुराँस।
बहुत उच्च हिमालमा
यस सो मलाई चाहिँ लालीगुराँस टिपेको अनि फालेको मलाई मन पर्दैन क्या।
हुन्छ।
यहाँ तल फालेको थियो एक दुईजनाले, अब यहीँ छ, के कुरा गर्नु होइन, यस्तो गर्नु हुँदैन क्या।
टिपेर फालेको।
लालीगुराँस फेरि एकचोटि टिपेपछि फुल्दैन भन्छ नि।
अनि मान्छेले यसको फुल्दैन, अनि यसको मान्छेले चिया पनि बनाएर खान्छ नि।
अब यो इन्डियातिर पुरा आसाम सिक्किमतिर लियो भने यो यति बिक्री हुन्छ भनेर थाहा हुँदैन।
चिया त मिठो हुन्छ।
त्यही त।
ए हो।
यो जुन त्यहाँतिर इन्डियातिर माछा बढी खान्छन्, कहीँ यो काँडा साँडा अट्टियो भनेपछि यो लियो भनेपछि बहुत बिक्री हुने यति।
त्यही त।
यसको उचाइ कति अरे?
यो 3900।
3900।
3900 हो। यस हाम्रो फिजियोलोजी ठिकै रहेछ, 3900सम्म केही भएन। घोडामा आइयो त्यही भएर नि होला।
त्यता पनि जानु मिल्छ, के छ हेरौँ न।
मिल्छ मिल्छ उता।
हामी आउनुहोस् आउनुहोस्, तपाईँ पनि आउनुहोस् होइन। यो हामीले चढेको घोडा पनि हेरौँ। त्यहाँबाट के देखिन्छ?
त्यहाँबाट पुरा अब देखिन्छ नि बढीमा त्यो अति साइकल सबै
सबै अर्को साइकल सबै देखिन्छ
साइफल।
होइन? आउनुहोस् आउनुहोस्।
हुम्ला र बाजुरा लडाइँ गरी त्यो धनगढीको गोपी हुमाल खेलेको थियो अति साइकलले।
कहाँ हो?
ए हो र, हिँड्नुहोस् हिँड्नुहोस्।
ए
देशको उनीहरू गरेर त्यहाँबाट लखेटियो।
के खास के कुरामा त्यसो भएको?
त्यो जस्तो कि अब यो सीमा भयो, त्यो सीमामा हुम्लाले आफ्नो भन्ने, बाजुराले आफ्नो भन्ने। अब त्यो त अब यो लेकमा त जडीबुटी प्रश्न हुन्छ। त्यो जडीबुटीको लागि पनि प्रशोधनको लागि पनि एकले मेरो भन्ने एकले मेरो भन्ने, त्यही बिचमा द्वन्द्व झगडा भइदिएर अनि पुरा त्यो।
प्रशोधनको लागि पनि। ए अनि घोडा चाहिँ तपाईँहरूले कति साल पाल्नुभयो, के गर्नुभयो?
यो त अहिले 5-6 वर्ष भयो।
6 वर्ष भयो। सबै एउटै उमेरको त होइन नि होला।
यो पालन गरे त 15-20 वर्षभन्दा पहिलेको हो, तर विशेष गरी धारामा चढाउन सुरु भयो। अब यो 4-5 वर्ष जति भयो।
4-5 वर्ष भयो। यिनीहरूको उमेर तपाईँलाई थाहा हुन्छ?
भनेको
थाहा हुन्छ, दाँतबाट थाहा भइहाल्छ।
यसको नाम? यसको नाम
यसको नाम खै उयोसँग काले।
काले
कालीबहादुर।
यो त्यो रकेट
के होमबहादुर रकेट।
रकेट
उसको
रकेट
नाम चाहिँ
त्यस्तो खै के राख्यो।
रकेट
यहाँ चाहिँ के मन्दिर हो?
रकेट भन्ने किन थाहा भइसक्यो।
यो मन्दिर, यो मन्दिरमा सेतो मात्रै चढ्ने मन्दिर हो।
रकेट
सेतो भनेको चाहिँ
ए चढ भनेर आउँदो रहेछ होइन?
चढ्ने दुध ल्याएर चढ्ने, सेतो भन्दा पनि सेतो, कुदरती सेतो।
यो कुन मन्दिर हो?
यो देवीको ए पहिला पहिला दसैँमा यहाँ आउने पुरा नाचगान गर्ने।
देवीको हो यो मन्दिर?
हजुर
त्यो रारा देखाउनु त एकचोटि। ओहो कति सुन्दर छ हेर्नु त रारा। ओहो my God, हेर्नु त। अलि यहाँबाट देखाउनु त भाइ रारा ताल।
मैले त नाम सम्झिरहेको छु।
यो तपाईँको हो?
यो टावर बनाउँदाखेरि त्यो टावर जुम्लाबाट पठाइरहेको थियो।
यो त अलि अरू बेलामा चाहिँ अलिक सफा देखिन्छ होला होइन?
जुन टावर तपाईँले
हजुर, आज
अनि ऊ
जानुभयो नि
हुस्सु लागेर
त्यो पाटन चाहिँ के भयो?
पर रोडबाट।
त्यो पाटन चुचुमारा।
चुचेमारा।
अहिले
हजुर, घोडाहरू चढ्ने पाटन चुचेमारा।
यो चाहिँ लिङ्गो भइगयो, यो देवीको मन्दिर
घोडा देखाउनु त कस्तो राम्रो छ होइन?
यो सबै टावर हो?
टावर हो।
हो।
त्यो हेलो नेपालको, त्यो रेडियोको भइगयो, अनि यो गोल्डलिङको भइगयो, त्यो 4G मन्दिर छ।
अनि हरेक दिन घोडा यात्रामा प्रयोग हुन्छ होइन?
यो गोल्डको यहाँ वाइफाई ठिक छ?
ठिक छ होला।
हेर्नु त। अनि योभन्दा पर जाजरकोट के छ कता?
जाजरकोट त कहाँ देखिन्छ तिमीलाई?
जाजरकोट त्यहाँ
ए देखिँदैन।
यहाँ हाम्रो
जाजरकोट त डोल्पा
सुविधा घोडाको
सुविधा घोडा।
एउटा टुक्का भनौँ त,
ए भनौँ, जे भन्दा पनि हुन्छ कि तपाईँको नै हाल्ने फेस तपाईँलाई खिचौँ?
खिच्दा पनि हुन्छ।
टुक्का भन्नु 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 त।
गाउँपालिका यो।
सोरु गाउँपालिका, ऊ त्यो काला डाँडाभन्दा
सोरु गाउँपालिका।
चङ्खेली यो डाँडा त्यहाँ पनि बाटो छ होइन, हुम्ला जाने यो पनि
उता हुम्ला पऱ्यो। हजुर, त्यो मुगु कर्णाली हुँदै बाजुरा झुकला मिसिन्छ।
ए अहिले बाटो बन्दैछ कि के?
कर्णाली हुँदै
बनिरहेको छ बाटो। ऊ त्यो रोड पनि हल्का देखिरहेछ नि, त्यो रोड हुम्ला पुग्ने, हुम्ला जाने।
अहिले अलिकति धमिलो धमिलो देखाएको छ, के को लागि यो तुवालोले गर्दा?
आज तुवालो, आज त्यति मौसम खासै ठिक छैन।
अलि लालीगुराँस पनि पर्पल पर्पल कलरको रहेछ।
यो एकदम चिमाले भन्छ हाइटमा, एकदम हाइटमा भएको यो चिमाले, हामी चिमाले भन्छौँ।
ए चिमाले लालीगुराँस त भन्ने होइन र? होइन,
चिमा लाली गुराँस नै हो, उसको फरक जात।
राम्रो। यो टिप्न नदिनु क्या मेरो विचारमा, मान्छेहरूले टिपेर फाल्ने।
अहिले लगभग ओइलिसकेको छ, फुलहरू ओइलिसकेको हो।
नेपालको कानुनले त मैले सुनेको लालीगुराँस पवन सर, लालीगुराँस टिपेर फाल्यो भुइँमा भने 35,000सम्म जरिवाना हुन्छ ताप्लेजुङतिर, मैले सुनेको।
हजुर,
अब त्यो पनि एउटा सोसियल मिडियाको भिडियोमा हेरेर।
यो 4G tower भर्खर भर्खर बन्दैछ।
4G tower भर्खर भर्खर यो भनेपछि अरू बेला चल्दैन।
हजुर, यो चलेको छैन, अब बन्दैछ, आधी काम भएको छ यो।
ए
अब यहाँ हाम्रो नेटको लागि पनि धेरै सुविधा छैन अहिलेसम्म।
सुविधा हुन्छ।
धारामा त्यही भएर पनि अलिकति मान्छे उ भएछन्।
धारामा अब फोकस त्यही भएर पनि धाराको एउटा चर्चा छैन। नेट इन्टरनेटको जमानामा नेट चलेको छैन, टावर आउँदैन, अब बन्दैछ।
त्यही त।
केही दिनपछि बन्छ होला अब।
भाइ चाहिँ कति वर्ष हुनुभयो?
म अहिले 23 वर्ष।
हो, गुड। तपाईँसँग त पुरै जिन्दगी उमेर बाँकी छ।
हेलो, हजुर हजुर भाइ, नमस्कार नमस्कार।
नेट चल्दैन भन्नुभयो, तर हेलो हेलो गर्दै हुनुहुन्छ।
त्यो सिद्धिया नै, त्यो अब ठिकै छ, अब बरु त्यो पुरानो भएपछि बुझाउनु पर्ला अहिले।
अहिले उता सानो काम चलाइरहेको छु, चलाएको छैन।
ए, त्यो बाटो कहाँ जान्छ अरे? त्यो जुन देखेको बाटो
हुम्ला,
बुझाउनु नै अब भर्खरै
हुम्ला? ए, यदि म मोटरसाइकल आएर हुम्ला जानु पऱ्यो भने यही बाटो जाने हो त्यही?
हजुर, हुम्ला जाने। हजुर हजुर,
त्यो ल्याउँदैन
ओहो, कस्तो
जान सक्नुहुन्छ हजुरले।
होला अहिले।
बाटो कस्तो राम्रो छ?
हजुर, ठिकै छ, ठिकै छ, राम्रै छ बाटो।
गाह्रै छ। ओहो, कति राम्रो यार। रारा अलिकति पानी बर्सात भइदिएको भए राम्रो।
तल एउटा अझ गुफा छ ठुलो, पुरा उहाँ त्यो भित्र शिव भगवानको दुइटै शिव पार्वतीको मूर्ति भएको।
ए, कति कति पर छ?
यहाँको तल छ अलिकति 1-1.5 घन्टा, 1 घन्टा जति भ्याउँदैन होला।
एक घन्टा त अब भ्याउँदैन होला होइन?
पुरा ढुङ्गाको शिव र पार्वतीको फोटो भएको, लगभग भेडा बाख्रा 3-4 हजार अटाउने पुरा उहीँ भित्रबाट पानी निस्किने छ, ठुलो गुफा।
ए ए, यो के को लागि खनेको यो?
यो त्यो तार बनाउँदा
अब हेर्न, मान्छेहरू यसरी रक्सीको बोतलहरू फाल्छन्, यो त के भन्ने। मान्छे आउँदा राम्रो पनि छ, नराम्रो पनि छ क्या। राम्रो भनेको चाहिँ पर्यटन भयो, आम्दानी भयो, नराम्रो भनेको चाहिँ फोहोर भयो,
वातावरणलाई असर पर्दैन पार्छ।
बर्बाद हुन्छ नि यार। अहिले हामी एकछिन जम्मा गर्छौँ एकछिनमा।
एकदम शुद्ध शुद्ध चिसो हावापानी ठन्डा खाएर बसिन्छ यहाँ मस्तले। सहर बजारभन्दा पनि डाँडा काँडा नै एकदम बेस्ट।
राम्रो हो नि।
त्यो ढुङ्गामा चिसोमा तल कहिलेकाहीँ यसो यहीँतिर कस्तुरी मृगहरू पनि भेट्ने देखिन सक्छ।
अह, कति राम्रो यार। ए, मृग देख्नुहुन्छ तपाईँ? देख्नु पनि भएको छ यहाँ?
कहिलेकाहीँ देखिन्छ यही एरियामा कस्तुरीहरू मृगहरू देखिन्छ।
कस्तुरी पुरा यो यता आउन चर्न, यताउता जाने कस्तुरी यतै डाँडामा हो पुरा।
ओहो, अहिले देखिँदैन है?
अब अहिले बिहान पाहुना लाफा संजोगले हुन्छन्।
अब संजोगले कहिलेकाहीँ चाहिँ भेटिन्छ,
बिहान आएको भए देखिन्थ्यो।
ठ्याक्क चर्ने टाइम कि बिहान कि बेलुका। अब दिउँसो त गाई बाख्राहरू अब चर्ने बेला मान्छे उभे हुँदैन।
हेत्तेरिका।
जङ्गलतिर गइहाल्छ।
अनि यो खतार सिधा खतार गाउँपालिका भयो, त्यहाँबाट बाजुरा भयो।
त्यहाँ ऊ छ के अरे, बस्ती पनि छ।
ए बस्ती त पुरा
खतियार कुन चाहिँ ऊ त्यो बस्ती भएको त्यो चाहिँ मुगु नै हो?
यो सिधा त्यो त मुगु नै पर्छ।
ए ए, त्यहाँ बस्ती चाहिँ सानसानो घरहरू कति रहेछ नि।
मुगु त मुगु, यो खतार पनि त्यो पनि खतार गाउँपालिका पर्छ। त्यो जुन बाटो गएको त्योभन्दा पनि ठ्याक्क गोठी चौला सिजा पऱ्यो भने जुन
ए, गोठी झोला भनेपछि मैले जस्तो बाइक ल्याएँ भने त्यताबाट आउनु मिल्छ?
त्यहीँबाट आएर त्यो तल रोक्नुपर्छ, तल त्यहाँबाट हिँड्नुपर्छ।
अँ,
बाइक त अब यतैबाट आउँदा ठिक होला। यो बाटो अब खन्नु लागिसक्यो छन्,
ए यता। अनि यो बाटो अहिले चल्छ कि चल्दैन बाइक?
चल्छ खतार गाउँपालिका जान्छ सिधा।
कतै त्यसपछि कता जान्छ?
त्यहाँबाट आधैसम्म आउँछ, हिँडेर आउनुपर्छ, त्योभन्दा यताबाट भए
अँ होइन, मैले भन्नु खोजेको त्यो गोठीजिउलाबाट त्यहाँसम्म आउनु पायो, त्यसपछि एन्ड भयो।
एन्ड भयो।
अनि यो चाहिँ यो छुट्टै बाटो।
यो छुट्टै, यो त घुमेर यो कर्णाली करिडोर हुँदै आउने बाटो।
म यो बाटो जानु पऱ्यो भने, हुम्ला जानु पऱ्यो भने कति टाइम लाग्छ मलाई चाहिँ तपाईँको चाहिँ सिजाबाट
सिजाबाट एक दिन 1.5 दिनमा पुगिजानुहुन्छ बाइकमा।
बाइकमा है? 1.5 दिन लाग्छ है?
अब त्यहाँबाट त्यहाँ गयो, उताबाट अनि सुर्खेतबाट आयो, त्यो यो डाँडाभन्दा पुरी रोड छ, अनि त्यहाँबाट हुँदै सर्कियागाडा हुँदै सरिसल्ला हुँदै ठ्याक्क हुम्ला गयो।
ए, भर्खर भर्खर खोले होइन? अब हेर्न, अहिले मोबाइलमा देखिँदैन, ऊ त्यहाँनिर सानो सानो बस्ती छ क्या।
खोल्यो छ, माथि बस्ती छ पुरै, त्यो माथि माथिसम्म छ।
ओहो, बाक्लो छ है त्यहाँ छ बस्ती।
त्यो डाँडाभन्दा पुरी एउटा छुट्टै गाउँ छ, लुकिया गाउँ।
ए, के गर्ने यहाँ के छ?
यो हाम्रो अहिले
स्वास्थ्य सेवा, शिक्षा के छ?
त्यो त विकट यो कुरो। यो हस्पिटल कति तार पनि लाउनु लाग्यो अहिले 5-6 वर्ष भइगयो, त्यो हस्पिटल त्यस्ताको त्यस्तै छ, ठेकदार ठेकदार लापरवाहीले।
डाक्टर छैनन्?
डाक्टर भन्दा त्यो भवनै अनि बनाउन सकेन
डाक्टर त कुरै छोडौँ होइन?
डाक्टर कुरो छ। त्यो बस्तीको लागि त्यहाँ बनाउनु लाग्यो नि
हो यहाँ क्लिफ यहीँ हो।
के भन्ने, यहाँ बिहान मृग आउँथ्यो अरे क्या, आधी घन्टा अगाडि आएको भए।
त्यो बिहानपट्टि
ए हो,
अँ,
त्यो वरिपरि चर्न ठ्याक्क आउँछन्।
मलाई कस्तो दुःख लाग्छ कि मलाई यो जब सुन्छु नि, यो यहाँ डाक्टर छैनन्। ए होइन, तपाईँको चाहिँ त्यस्तो दुइटा डाँडाको खोजमा छ बस्ती होइन, मान्छे जीवनयापन त गर्नै पऱ्यो
कतिपय त सुत्केरी लिँदा बाटोमा मर्ने धेरै यहाँ त लास्ट बिहा मात्रै हस्पिटल लाने हो, नत्र हस्पिटल अब लिकन बर्थिङ सेन्टर पनि अब त्यसो कहीँ कहीँ छन् छैनन्।
है।
त्यो भएर त्यो बरु घरमै अनि उहीँ गर्दा ठिक हुन्छ डेलिभरी।
डेलिभरी गर्ने होइन, लाँदा लाँदै हस्पिटल लाँदा लाँदै आधी घन्टा लाग्छ।
लाँदा लाँदा उ भइहाल्छ। त्यो भएर सबैभन्दा स्वास्थ्यमा हो।
ऊ त्यहाँ चाहिँ बाजुरा हो त्यो,
हजुर, यो बाजुरा पर्छ ठ्याक्क, यो मुगु नै पर्छ, बाजुरा पर्छ।
अनि यो चाहिँ त्यो मुगु, त्यो बाजुरा। अनि अघि मलाई भनेको बडी मालिकातिर त
त्यो बाजुरा ठ्याक्क त्यो देखिन्छ अहिले टोल नभए सिधा बडी मालिका देखिन्छ, अनि देखिन्छ बडी मालिका।
ए यहाँबाट पनि देख्छ बडी मालिका।
अनि ठ्याक्क यता अफिस आइपल भयो,
अहिले चाहिँ मौसम तुवालो लागेर।
अहिले अलिकति उल्लो लागेर पानी आइदियो भए पुरा उयो हट्थ्यो, आज पानी नआएर अलिक तुहान लाग्यो।
He was saying that if we had come early, half an hour or 1 hour early, you could see the wild animals over there in the mountains, especially the deers, wild deers. The most popular here are kasturi, that has a different fragrance. The poachers, they kill the deer only for the fragrant thing. It's on their back. ढाडमा हुन्छ होइन त्यो जुन
के?
बिना
कस्तुरी ढाडमा।
यति तर राम्रो छ। म त फेरि आउँछु होला हौ 3-4 चोटि।
गीत गाइदिउँ न।
त्यो गाइदिनु पऱ्यो।
जुनसुकै गीत भाइलाई कुन मिठो लाग्छ?
अनि अब यस्तो भनौँ एउटा गीत अर्का ढाम बसेर एकछिन हानिदिउँ होइन एउटा।
हानिदिउँ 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 हानिदिउँ।
ल अर्गानी खाइ जानु घुम्न आउनु मुगुरारा, अर्गानी खाइ जानु, अर्गानी खाइ जानु घुम्न आउनु मुगुरारा, अर्गानी खाइ जानु। मुर्मा टबै आई जानु राराको अवलोकन गर्न मुर्मा टबाई जानु, मुर्मा टबाई जानु राराको अवलोकन गर्न मुर्मा टबाई जानु। 9 नम्बर ओडाको स्याउ सिमी लैजानु नासो, 9 नम्बर ओडाको सहारा घोडाको यातायातको सुविधा नै, सहारा घोडाको, सहारा घोडाको यातायातको सुविधा नै, सहारा घोडाको। हाम्रा चारै किल्ला हिमालले घेरिएका, हाम्रा चारै किल्ला कोही नगर्नु बिल्ला, मेरो मुगु विकटै छ, कोही नगर्नु बिल्ला, कोही नगर्नु बिल्ला, मेरो मुगु विकटै छ, कोही नगर्नु बिल्ला। नमस्कार, सबैजना आउनुहोला रारामा रमाउन। मुर्माटप एकदम राराको अवलोकन गर्नलाई मुर्माटप आउनै पर्छ, एउटा मुर्माटप आउनै पर्ने गन्तव्य ठाउँ हो। सो गाइज, सबैले आउनुहोला भनेर निमन्त्रणा गर्दछु।
मैले यो स्टिक लिएर आएको थिएँ भाइ, तर मैले भिडियो चाहिँ किन खिचिनँ भने मलाई यहाँ घुम्दैमा रमाइलो लाग्यो होइन, मलाई त्यो रमाइलो लिनु थियो, त्यही भएर मैले भिडियो कम खिचेँ।
हजुर हजुर।
सुतेको थिएन आज?
हजुर,
एउटा लट्ठी छ उहाँको लागि भनेर
ए उता बाटोमा बनाउँला नि,
बनाउँ, यो भाँचेकै मात्रबाट बनाऊँ, नयाँ चाहिँ नभाँचौँ होइन।
त्यही त सुकेको
सुकेको भाँचेकोबाट चाहिँ बनाऊँ।
अब सिधै तालतिर निस्किने दाइ,
अब त्यही गर्नु पर्ला, अब हेर्नुपर्छ अब।
तालतिर।
अनि क्युआर कोड छैन भने पैसा त तिर्नु पऱ्यो नि यार, के हो यस्तो?
हजुर
क्युआर कोड छैन?
होला साथीहरू उता।
कोसँग छ?
टिप्छ वाइफाई होइन, डाटा चाहिँ टिप्छ होला, यहाँ टावर हो नि त। यो मन्दिर हो होइन, घन्टा बजाइदिनुहोस् न एकछिन, कस्तो सुनिँदो रहेछ। यस, कस्तो म्युजिक जस्तो लाग्छ मलाई मन्दिरको घन्टा। अनि सर यो ब्याकग्राउन्डमा हाम्रो रारा हेर्नु एकचोटि,
बबाल छ बबाल,
होइन? रारा ताल
बबाल छ बबाल। हामी यसो गर्नुपर्छ अब, ऊ त्यो जाने, फेरि मुलाटप होटलमा जाने, यहीँ तल गौपुरीमा मुलाटप पुगिन्छ, त्यहाँ चिया खाने, अनि त्यसपछि तलतिर निस्किने।
कस्तो राम्रो।
10 बजेसम्म तल पुग्यो भने त अनि बोटिङ गर्न पनि यो म्यान वाट्स अप।
वा राराको ब्याकग्राउन्डमा होइन।
ऊ त्यहाँबाट लिउला के।
यो चाहिँ मैले ल दाइहरू कता हुनुहुन्छ, पैसा दिनु पऱ्यो नि हामीले, कि नलिने हो? अँ दाइहरू हामी चढेको घोडा, यो हामी चढेको घोडा चाहिँ पछाडि छ तिनवटा। खोइ दाइहरू खोइ, हेलो दाइ भाइ, हेलो हेलो, के पैसा नलिने मान्छे क्या हो दाइ? खोइ आउनु न हौ, आउनु। क्युआर भए त राम्रो, कोही पनि छैन त। धेरै हल्लिँदो रहेछ मेरो स्टिक चाहिँ। चल्छ त नेटवर्क? मलाई पहिला हजुरको मेरो मोबाइल खोल्नु पऱ्यो नि त। यार्सा गुम्बा छ भने देखाइदिनु न बरु, हेरौँ न। यस, के किलोको किलो छ क्या हो तपाईँसँग?
आँखा किलो।
रारा, this is the second time I'm here. हजुरहरूकै होइन यो होटल हो? हजुरहरूकै हो? पहिला म यहाँ सुतेको थिएँ नि, पुरा ढलेर चाहिँ उल्टी गरेर कडकनाथ ल्याएको थिएँ। कडकनाथ त्यहाँ तल पकाउनु भयो तपाईँहरूकै होटलमा, ढलियो उल्टी भयो हो। उहाँलाई एकचोटि देखाउँ भनेर। ओके, ल्याउनु ल्याउनु ल्याउनु। So look, this is a little bigger when it's healthy, I mean alive. This is dead now. So this is the plant part, and this is the alive part.
Yeah. Okay. Yeah, you showed me the picture. Uh-huh.
This is insect. So this is regard.
Which one is the insect?
Yeah, this one.
Which one?
You know caterpillar?
This one?
Caterpillar.
And this one is the plant part. So this is कुन चाहिँ तलतिर यो माथितिर हुन्छ हैन?
This is caterpillar, and the thing
हजुर हजुर,
So this one is above the ground, this one is under the ground.
which grows under the ground, and the thing which is above the ground is the
Okay? So herb.
herb, is kind of fungus
So कति पर्छ होला यसको?
एउटाको 1000 रुपियाँ,
that grow in the head.
So one is for 1000, he said.
Okay.
So एक किलोको
किलोको त 30-35 लाख पर्छ।
$30,000 for 1 kilogram. तपाईँले कति किलो जम्मा गर्नुभयो?
मैले किलो जम्मा
ए गर्नेले कति गर्छ? एक किलो गर्छ?
गर्दैन,
टोटल चारजनाको परिवारले कति गर्छ होला?
आधी
बढी पाउनेले तपाईँको 300-400 पाउँछ,
ए होइन, मैले भनेको चारजनाको परिवारले एकचोटिमा एक सिजनमा कति जम्मा गर्छ होला?
त्यही आधी किलो जस्तो।
आधा केजीसम्म गर्दो होला,
आधा केजी। सो अलमोस्ट 15 lakh.
धेरै गर्दैन।
The same thing I told you, 15,000 to 16,000 dollars by four.
कसैले पाउँछ कसैले पाउँदैन, यो सबैले पाउँछ भन्ने हुँदैन।
त्यसरी पनि हुँदैन होला, सुक्यो भने फेरि फरक हुन्छ।
हाम्रो अस्पतालमा यो सिजनमा धेरै जसो टाउको काटिएर, गोली लागेर, चक्कु लागेर आउँथे।
हजुर हजुर, ए
किनभने तपाईँले धेरै लिएपछि मलाई रिस भयो, म तपाईँलाई हानिदिन्छु, अनि लुटेर लान्छु, त्यो हुन्थ्यो कि धेरै जसो।
ए
यसपालि चाहिँ खोइ सिजन कम भयो जस्तो छ, पाएन।
ए कुन हस्पिटल?
आज भर्खर आउनु भएको।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान।
ए जुम्ला, लौका लौका चिन्डो चिचिन्डो उपिन्डो
यो चाहिँ के हो? यो लौका चिचिन्डो भन्नु न, चिचिन्डो उपिन्डो होला नि। ए के काम लाग्छ यो पछि खानलाई?
होइन सर, पानी खाने हो।
ए पानी खाने बोतल खोइ त प्वाल
हजुर, खोइ त्यो काटेन सर, त्यो काट्नुपर्ने सुरुवाल त्यो पानी
काट्यो नै। ए यो चाहिँ घोडाको? ए मान्छेको रहेछ त।
सुरुवाल सुरुवाल
ए मान्छेको रहेछ भने म यो मात्रै हेरेर हो ल। Okay good good.
धेरै पहिलाका मान्छेहरू लाउने,
ए केले बनाएको?
यो भेडाको हो।
आफै बनायो, काटेर बनाए, उनले बनाए भेडाको उनको।
के को केले बनाएको? के को के को? Oh, this is from the hair of sheep. कस्तो राम्रो छ।
लिएर
Thank you. धन्यवाद।
Herbal tea.
अब हामी कताबाट झर्ने हो?
यता गेटबाट यता
तलैबाट कति 1 घन्टा?
1 घन्टा
यो हो मेरो।
जङ्गलै जङ्गल
जङ्गलै जङ्गल।
बाटो देखिन्छ
Not good.
यहाँ। अनि ऊ चल्थ्यो त, नेट चल्थ्यो त्यहाँ।
जिरा पनि हाल्नुभयो?
हजुर
जिरा, जिराको पनि स्वाद छ, मलाई मनपर्छ, त्यही भएर भनेको।
जिरा
के के हाल्नुहुन्छ? अरू मात्र होइन, जडीबुटी के के मिसाउनुहुन्छ त्यसमा?
हजुर, गन्धाइनु भयो, तपाईँ पलङ चाल्नु भयो, तपाईँको
के के मिसाउनुहुन्छ? नामै थाहा छैन कुनैको। मलाई चाहिँ जिराको पनि स्वाद भएर।
घोडे मच्चो भयो।
डाँफे बन्द भयो कि छ?
हजुर
डाँफे बन्द भयो कि नै?
निकाल्नु
यहाँनिर 4G चल्दैन रहेछ। खै फोन पेले काम गर्छ कि ल्याउनु त? अस्ति नै एकजना भाइको फोनबाट चाहिँ चल्थ्यो। यिनकोबाट हो क्या? यिनकैबाट होस्,
होइन, त्यो गइगयो
यिनकोबाट नेट चल्थ्यो त।
Where?
तल होटलमा खानु।
Time to go or? No, he said the names of different herbs we mix in the tea. And I didn't even hear about any of the herbs. It's different. And these mountains are rich in herbs. होइन, यो हिमाल, यो ठाउँहरूमा धेरै जडीबुटी छ होइन?
हजुर
परिवर्तन गर्छु त्यसलाई, होइन? अन्धकार आउँछ नि त।
कति हो चियालाई? तल तल।
सुन्तला नाइको त कलम गरे।
सल्लेरी खाने
अब यहाँबाट 1 घन्टा लाग्छ है। 8 बज्यो, 8 त बज्यो कहाँ?
8 भन्दा बेसी भयो होला।
अब 7, 8 बजेर 7 मिनट गयो। हामी 9 बजे र 10 मिनटमा त्यहाँ पुग्छौँ। त्यहाँबाट अनि बोटमा गइसकेपछि आधा घन्टा लाग्यो।
त्यहाँबाट अनि
10 बजीको, 10 बजीको, 10 बजीको भनेपछि 11 बजीतिर खाना खाइन्छ।
सल्लेरी
सलेरी कहाँ छ हौ? अलि मिठो खाइदिउँ।
घुम्ने सर
घुम्नु पर्दैन,
यता
हाम्रो एकजना भाइ छ त्यहाँ, हाम्रो गुरुजी आज यता आएनन्।
ए त्यही भएको।
भिडियो खिचिरह हो, त्यो गइजाओस् क्या हल्लेर।
I'm trying. आफ्नै माल खराब। हेर्नु त, यस्तो कुरा गर्छ।
सानो मोबाइल हुने चार्जर त्यो लाग्दैन,
लाग्दैन
लागेन।
स्विच अफ लाग्यो
अहिले कति 300 लिन्छ कि कति लिन्छ बोटिङ?
के 500 लिँदैन।
500।
रिजर्भ लाग्छ हो।
दाइ, तपाईँ यहाँ बस्ने नि, यहाँ बस्ने, यहाँ ठिक हुन्छ यहाँ।
यो के हो यो? खै
तपाईँलाई ठ्याक्कै देखिन्छ।
ओ
यसमा एकछिन एकछिन।
अँ
हो, 400 गोटा,
1000 रुपियाँ,
यहाँ चाहिँ कुन भयो?
400 गोटा,
1000
Is it mine or this one?
400 गोटा, आ 400 गोटा।
मेरो कुन चाहिँ हो चिया? कहाँ 400, 1000 रुपियाँ रे।
राम्रो छ त, नटुक्रेको होइन।
मलाई चाहिँ यतिकै उपहार दिनुहुन्छ बिरामीहरूले।
ओरिजिनल हो त सर,
ओरिजिनल, त्यो त धेरै राम्रो, ओरिजिनल
एक नम्बर।
धेरै राम्रो।
सुन 1 नम्बर 2 नम्बर भन्छ नि सर, यो त्यस्तो
सुन, ओ सुनलाई अङ्ग्रेजीमा के भन्छ भनिदिनु त दाइ?
हजार किन अलिक कम गरे भए त एक दुईवटा त लानुहुन्थ्यो। ल भइगयो।
सुनलाई अङ्ग्रेजीमा के भन्छ सुनलाई?
अनि ऊ खै त के अरे शिलाजित, हेरौँ त
क्या
I told you it's Himalayan gold.
नि, हेर्नु त पाइला त।
पाइयो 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 पाइयो।
अनि
मैले उहाँलाई हिमालयन गोल्ड अथवा हिमालको सुन भन्छु क्या यसलाई, सुनै भन्छ नि त्यसलाई होइन?
हो त
हो,
अरू के छ?
हजुर।
कस्तुरी।
कस्तुरी त
आ
हेरौँ न कस्तुरी मान्ठा
धेरै कस्तुरी पाइने ठाउँ यो साइड भने नि
उतापट्टिको साइडमा।
उतापट्टि साइड।
Yeah, imagine 1 kilo of this. He has been like, he exaggerated it. It's almost like $20,000 actually. He told it's $30,000.
Yeah.
It's in between $20,000 to $25,000.
Oh, this is a German brand.
So imagine he has almost 100 pieces over there.
Dolomite
It means 100,000 Nepali rupees. It means 100,000 भनेपछि कति भयो? $1,000.
कहाँको हो यो?
हजुर
Imagine.
कहाँको?
कहाँको?
Not thousand, $900.
यहीको कहाँको होला त
This is यहाँ चाहिँ हेरौँ त एकचोटि। के शिलाजित
शिलाजित?
ओ ओ ओ, Nice nice.
सुँगेर कसरी राख्नु भयो? कति पर्छ यसको?
हजुर
So you know the stones, the black thing is
यो ढुङ्गै छ त।
ढुङ्गो त हो त, अनि क्या हो त?
coming and dropping from the stone. This ढुङ्गै त हो, शिलाजितको ढुङ्गाको त पसिना हो।
कति हो?
हेरौँ न एकचोटि।
यो ग्रामको 10 रुपियाँ, 1 ग्रामको 10 रुपियाँ।
त्यो कुरो कति?
त्यो वेट गर्नुपर्छ, नभाँचौँ सर।
ए ल, होइन भाँचेर ठ्याक्कै किन्थेँ म, जति भाँचेको पनि त्यति किन्थेँ म,
त्यो त यसरी यस्तो गरेर निस्किन्छ त, भाँचिँदै
हजुर
त्यही भएर भाँच्न खोजेको,
भाँचिँदैन नि त्यो त। आ
हजुर
जति भाँच्यो त्यति किन्थेँ।
त्यो त ओरिजिनल माल त यस्तो गरेर तन्किन्छ त नै
तन्किन्छ।
हो, प्युरिफाई गरे हो त्यो तन्किने।
यो हो।
अनि अर्को चिनीको यस्तो तन्किने चिनीको बनाउँछु म।
साँच्ची हो?
एकजना तपाईँको चिनीको ल्याए र यहाँ भित्र राखिया हुँ स्याम्पलको लागि।
So if you take drop early in the morning every day, your energy will be high.
त्यो झ्यारिया Nanda Bahadur क्या हो, चिनी बेच राखेँ।
It's regarded as the aphrodisiac and energy drink or something like this.
अहिले एकजना ल्याए राखिया हुँ sample.
So this is herbal.
बास्ना मिठो
The
अनि
आज हजुर
wild animals, they lick the black stone
चियापत्ती छ, चियापत्ती
के को घरबच्चो?
just to get the energy, like a Viagra or some
यहाँ पोखरामा चिया Jumla होला होइन?
Kind of energy.
medicine, right? To get more energy. The wild animals, they lick it.
Jumla भएपछि त यहाँनिर अब यो रारा हेर्न घुम्न पो आउने हो त।
So this thing, I'll show you in the street.
Jumla भए मान्छेले यहाँ आएर के किन्ला होइन?
Like whenever you see big stone with some black drops coming,
सरको घरै जुम्ला हो होइन?
होइन,
they collect it, they scrap it, they collect it, and they make it.
त्यो काम गर्ने हो नि sir. एकचोटि जुम्ला आउनुपर्ने sir,
It's already dropped from the
आयो हुन्छ।
बुढीको औषधि गर्ने।
stone, so it's stony hard.
के भयो?
खै के ऊ भएको के सर, त्यो रातभरि पसिना आउने,
It's dropped.
कसलाई?
पसिना आउने, आग्ला
रातभरि?
This is stone.
काम्ने, daily पसिना आउने के सर।
Yeah. In the stone, imagine
राति मात्रै
कति
this is the
आउँछ?
भयो?
stone.
राति
This
कति भयो?
धेरै भइगयो
oil is the black
टिबी हो कि नै?
सुतिएछ कि छैन?
thing coming out of the stone.
सुतिएछ कि छैन मान्छे?
मान्छे सुतियो अरे
So they scrap it, they collect it, and they make it.
सुतिएछ भने TB हुनसक्छ, लिएर Hospital. कति वर्षको मान्छे?
तपाईँसँग सानो टुक्रा छ दाइ?
Interesting.
मेरो बुढी त्यो लगभग
लिएर
दाइ तर पुरै कालो छैन त यो।
50 वर्ष।
अँ दाजु,
हस्पिटल एकचोटि लिएर आउनुपर्छ।
हजुर
पुरै कालो त छैन त, कता कतै सेतो छ, के हो यो?
ए त्यो ढुङ्गा मिसकल भयो के सर, ढुङ्गाबाट निकाले।
यो पुरै उसमा आउँछ कि बिस्तारै बिस्तारै फुर्किँदै हो? यो पुरै सबै एकै एउटैमा आउँछ?
यस्तो हुन्छ, pure thing comes like this. This one is pure, this one is impure.
आउँदैन sir. एक त्यो उसले छिनाले फलामले टुक्राएर निकाल्ने हो क्या sir.
No? What he's saying is they use some
भित्र हुन्छ यो।
नै चट्टानमा त्यो जम्मा भएको
heavy metals.
रसाउँछ कि पसिना
धेरै वर्ष।
कालीकोटमा you can see in the Kalikot there are black things coming out of the stone. ढुङ्गाबाट कालो कालो निस्किरहेको हुन्छ होइन?
Every stones are black in Kalikot, होइन?
त्यही त हो नि,
सबै कालै त छ त्यो ढुङ्गो।
ढुङ्गाको पसिना।
ढुङ्गाको पसिना।
ढुङ्गाको पछि
ठिक छ।
यहाँ आउनु न, उहाँलाई देखाउनु पर्यो, यहाँ आउनुहोस्।
के देखाउने
के देखाउनु?
के के छ?
के के छ उहाँलाई थाहा हुनु पर्यो।
शिलाजित, यार्सा गुम्बा।
शिलाजित भन्यो त त्यही हो, यार्सा गुम्बा शिलाजित।
शिलाजितको अब के भनिदिनु, त्यसको के छ तागत, त्यसको के छ शक्ति
यो त तपाईँ युट्युबमा सर्च गरेर सबै त्यही देखाएको छ।
भनेको हेर नि, युट्युबमा सर्च गरेर तपाईँलाई सोधेर पो भन्ने हो त।
हो त नि? अनि के होइन होइन, अहिले युट्युब छ त अनि होइन।
म त्यही हिसाबले राखेँ आउँ सर, मलाई पनि थाहा थिएन यो बारेमा।
ए हो, त्यसको शक्ति
युट्युबमा हेरेँ सर, अब त्यहाँ हेर्दाखेरि शिलाजित यो औषधि हुँदो रहेछ भन्ने भयो। अनि त्यही भएर अनि ल्याएर राखेँ, अनि अहिले बिक्री पनि भइरहेछ।
कति कमाउनु भयो त्यसबाट?
कति हजुर कमाउने भन्ने कुरो होइन सर,
राम्रै कमाइरह।
1 ग्रामको 10 रुपियाँ
मेरो कमाउने भन्ने कुरा होइन, सेवा पनि हो क्या सर।
1 ग्रामको 10 रुपियाँ।
होइन अब सधैँ आया मान्छेलाई अब कोही डुप्लिकेट बेच्छ नि त सर होइन, त्यो सक्कली बेचौँ भन्ने हो।
हो नि।
ठिक हो, त्यो चाहिँ ठिक हो।
एक दुई रुपियाँ मलाई पनि हुने, उहाँलाई पनि राहत हुने, तागत पनि हुने।
तागत पनि हुने।
100 ग्रामको 1000 रुपियाँ।
यो चिज सितिमिति पाउँदैन पाउँदैन त सर। यहाँ जिल्लाभरि गरेर कति एक दुईजना मान्छेले निकाल्छन्, सबैले कहाँ निकाल्छन्? हामीले पनि निकाल्न कहाँ सक्छौँ? यसको तान मान सब 1-1.5 लाख रुपियाँ चाहिँ खर्च गरेर ती सामग्री जम्मा बनाएर त त्यस्तो मान्छेले बनाउँछ सर। जो पाए मान्छेले कहाँ निकाल्छ?
चस्मा कहाँ गएछ मेरो चस्मा?
जोखिम हो नि।
मेरो उसमा छ,
ठुलो ठुलो चट्टानमा हुन्छ, सानो सानो भिरमा त हुँदै हुँदैन।
ल्याउनु त। नो, कहाँ छ सर?
डोरी सोरी लगाएर ज्यानको बाजी हानेर निकाल्ने हो।
ल्याउनु ल्याउनु न, लगाउँ। कहाँ छ? ओ बाउन्सर, ल्याउनु न, लगाउँ।
मेरो ब्यागमा छ कि।
ए, त्यता छ।
के छ?
ए, ठिकै छ।
चुरोट फुरोट खाँदैन, टिबी लागेको छ त सर।
चुरोट होइन, चुरोट नखाए पनि लाग्न सक्छ।
हो, 200 रुपियाँ।
चियाको कसरी भन्नुभयो? ए, लाउनुहोस्।
अस्ति नै यहाँ खाना खाएको एकदम मिठो भएको
चना नि मिठो थियो तर।
आइ खाइदिउँ त, नखाउँ।
आज
आज भ्याउँदैन।
तल नि तपाईँहरूको त हो नि, होइन र? अनि के भयो त, तल खाए भइहाल्यो।
नै
हाम्रो डाक्टर साहबलाई बिस्कुट नै।
बिस्कुट ल्याइदिउँ।
Will you want to have some biscuits?
उहाँ डाक्टर साहब हुन्?
सब
यिनी सबभन्दा ठुला डाक्टर साहब हुन् हाम्रो।
ए, हाम्रो त्यही विज्ञान प्रतिष्ठानको।
हो।
यिनी आएर काम गरेका छन् अहिले, अब जान्छन् एक दुई दिनमा।
ए, अहिले पूजन रोकायो सर गैगा
पूजन रोकाया सरका भिसी गइगया
एमडी।
भिसी गएका मान्छे छन्।
मान्छे छन्,
ए, तिनलाई
तिनलाई अब भिसी
तिनलाई बालेन सरकारले निकालिदिए,
अवकाश बनाएर लियो।
अवकाश छैन।
त्यो पदबाट भिसीबाट हटायो।
भिसी पदबाट चाहिँ हटाए।
ए,
त्यस्तो गर्यो।
उहाँ त आइरहनु हुन्थ्यो पहिला, अहिले त आउनुहुन्न।
अहिले माया मार्नुभयो।
हामी यहाँ छौँ त।
We can do
हजुर, विज्ञान प्रतिष्ठान भने त तपाईँको hotel हो यो,
if we don't
जोत्यो जोत्यो।
तपाईँको होटल हो।
आया यहाँ आउँछ नि विज्ञान प्रतिष्ठानमा। ल
आएका यहाँ आउने तपाईँको हो।
ल जाउँ, स्टार्ट।
भिडियो के गर्ने हो र?
त्यो म लिएर हिँड्छु मोबाइल।
ल दाजु, ल हामी
ल।
There's 30% of road remaining, and he's asking it's 50% remaining so that they will get the horse.
I didn't get it.
Hello, like the guy, horse guy, he's asking the female, like 50% is still remaining, but actually it's only 30% remaining. Because he wanted those people to ride a horse. It's a business policy. Yeah. नमस्ते दिदी, नमस्ते। रमाइलो हुन्छ है। म नि पहिला चाहिँ हिँडेर गएको हो।
ए, हामी त फर्स्ट टाइम आउँदैछ।
अब मलाई जहाँसम्म लाग्छ 60% त गइसक्यो।
हो, सकिन्छ? त्यही त खै।
घोडाको कामै हो नि, आधी बाँकी छ भन्नु त होइन?
60% सक्यो हामीलाई।
लगभग।
जति हिँड्नु भएको छ नि त्योभन्दा अझ बढी हिँड्नुपर्छ।
Look, he's saying it's double than you need to walk. ल,
नमस्ते।
कहाँबाट हो दिदीहरू?
हामी काठमाडौँबाट हो।
कहाँबाट कहाँ?
काठमाडौँ ललितपुर टिकाथली।
ललितपुर कहाँ? तपाईँलाई इमाडोल थाहा छ?
एकदम नजिकै त हो।
इमाडोलको मान्छे म।
ए, सँगसँगै त हो।
है, राम्रो, खुसी लाग्यो।
इमाडोल कृष्ण मन्दिर साइड।
उहाँ डाक्टर साहब, कृष्ण हात्तीबन साइडमा।
ए
म पनि डाक्टर हो, अहिले आएको एकजना पनि डाक्टर हो, अर्को पनि आउँदैछ, पनि डाक्टरै हो।
ए हजुर
हामी कर्णाली स्वास्थ्य विज्ञानमा काम गर्छौँ, पहिला वीरमा थिएँ म। ल दिदी, राम्रोसँग जानु ल।
ए ए हजुर, हस् हस्।
ल
भाइ लिनुहुन्छ त?
है, धन्यवाद, धन्यवाद दिदी। 40% बाँकी छ, उसले भनेको मात्र हो। ए, टपमा चाहिँ अलिकति थोरै रमाइलो हुन्छ होला। अब जति गाह्रो थियो गाह्रो सक्यो। यो घोडाको नाम के हो? सानै ज्ञानी, ज्ञानी, ए ज्ञानी, हामी अज्ञानी, किनभने पशुलाई कुटी कुटी चढ्ने म पनि त अज्ञानी हुँ होइन? यो उपाय पनि छैन यहाँ होइन? अब पर्यटकलाई सक्दैन, बाटो थाहा हुँदैन। ओर्लिँदा त घोडा खुसी खुसी ओर्लिन्छ होला नि त। अनि कति मिनट रेस्ट गराएर चढाउनुहुन्छ कि स्वाटै चढाइहाल्नुहुन्छ हो र? कति भयो तपाईँले चढाउन थालेको? घोडा चढाउन थालेको हो कति भयो? 10 वर्ष? कति हुन्छ आम्दानी? सिजनमा कति हुन्छ? खान लाउनु पुग्छ जे होस्, राम्रो। दिनको कति टिप हुन्छ? 2 टिप 3 टिप? कहिले खाली कहिले 2 टिप भनेपछि 1500 1500 3000 मिनिमम। कहिले काहीँ तल झऱ्यो भने डबल गऱ्यो भने त 5000 पनि हुन्छ रहेछ। जाँदा आउँदा 2500 भनेपछि। यो के गाउँ हो कि जौ हो यो? भाइ, यो गाउँ हो कि जौ हो यो? गाउँ हो कि जौ हो यो? ए बिचरा खाँदैछ, घाँस खान्छु नि यार। होइन, कहाँबाट हो दिदीहरू? ललितपुर, टिकाथली। अनि होइन, म त इमाडोलको मान्छे हो नि त, त्यही भएर।
चिन्नु भयो र? इमाडोल कहाँको भन्नु त?
यो सेतीपाखा सुन्नु भएको छ?
हजुर हजुर।
त्यहाँको मान्छे हो नि त म।
पछिको बस्ती होला।
होइन, म त जुम्लामा काम गर्छु।
घोडा आइसक्यो।
उहाँ डाक्टर साहब, हामी अगाडि आउने एउटा आउने डक्टर पनि डक्टर, म त अगाडि गएको पनि डक्टर हो, काम गर्छु त्यहाँ। ल राम्रोसँग जानु होला, ल रमाइलो गर्नु होला। कति दिन बस्नुहुन्छ अब?
आज सन्डे बस्ने।
हजुर।
अनि भोलि फर्किने।
ओके ठिक छ, ल ल रमाइलो गर्दै जानुहोस्। The guy is still saying there's 60% remaining. And I have already told two of the male and female there, only 40% is remaining. The horse guy is not doing good with you. Be careful. If he ignores and if he takes those people with him, it's okay. My job was finished, right? My job was to inform them. आधी बाटो भन्दा बढिसकेपछि पनि 60% छ भनेर भनिरहेछ, तर राम्रो होइन। You want to have picture here for you?
I have so many.
Oh, so we have a horse over here. घोडा छ। Yes, very good. Oh, look, watch your foot, okay? के छ बाबु नानीहरू? हजुरले के तान्नु भएको यो?
फुलपत्ता।
सुर्पा, सुर्पा के छ हेरौँ त यसमा के छ, यसमा हेरौँ त के छ, तान्नु त हेरौँ त कस्तो कस्तो हुन्छ तान्नु त।
फुलपत्ता। फुलपत्ता लाग्यो।
आहा,
हजुर।
नमस्ते दिदी, नमस्ते। ल आमा, bye bye.
Bye bye.
Good.
पैसा ल्याऊ अरे।
कहाँ हामी त डाक्टर मान्छे, हामी त औषधि पनि ल्याउँछौँ त, फेरि आउँछौँ है त।
औषधि भयो भने औषधि दिइहाल्यो नि।
अहिले त छैन, अब यहाँ ग्यासको छ कि छैन हेर्छु म।
रुगा लाग्ने औषधि देऊ त।
रुगा लाग्ने कि नलाग्ने हेर्छु म, छ कि छैन मलाई थाहा छैन। छ भने हो, छैन भने छैन है।
डाक्टर मान्छे औषधि बोकी आउँदाखेरि
औषधि त छैन अहिले, अहिले चाहिँ छैन। बरु ह्यान्डीप्लास्ट घाउचोट लाग्दा दिन मिल्ने ह्यान्डीप्लास्ट होला कि? No no no, for Hansaplast if I have. छैन, औषधि छैन मसँग
औषधि नभए के गर्ने?
है। फेरि आउँछु म उपचार गर्न। अहिले औषधि
यस्तो त अनि
क्या औषधि भन्ने कुरा भए।
तल फुलपुर गएर अनि उ गरी ओ ती चर्काउँदा
के भयो? के छ? अहिले हड्डीको डाक्टर थियो नि त अघि नै, सोध्नु भएन?
यस्तो गरी दुख्थ्यो।
अघि नै हड्डीको डाक्टर चाहिँ सोध्नु भएन?
कठ यो डाक्टर हो यो भनिकन हामीलाई के थाहा।
डाक्टर भएपछि औषधि
फेरि आउँछौँ हामी है त आमा,
हेर्न गयो भने
फेरि आउँछौँ हामी अनि गरौँ है।
त गरी दुख्छ त। तैँले पलपुर जाइकन पनि भएन।
नमस्ते बुवा, नमस्ते। फेरि आउँछौँ हामी अनि गरौँ है त। के छ बाउ? यस, नमस्ते। So this is the stairs to go up. Do you want to try? This one.
No, no.
Hello, hello. हामी कता जाने? यता कि यता? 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 I told you, these are the cows गाई। सो उहाँको चाहिँ मैले खिचेको छैन ल, म यता घुमाइसकेँ यता है, पाइँदैन नि त हो किन। अब चाहिँ यताबाट आइसकेँ ल, अब चाहिँ यतै छु म।
Was she smoking?
This is potato, aloo, potato.
Was she smoking? Do you know?
Yeah, she was smoking locally made cigarette, tobacco. के छ बुवा नमस्ते।
Not
के गर्दै पानी उसलाई किन खास हाल्दै गाईलाई? गाईलाई हाल्दै केलाई हालिदिएको?
यो
नमस्ते आमा नमस्ते। केलाई हालेको नानु पानी? नानी पानी केमा हालेको? टोयलेटमा? ए कति क्लासमा पढ्छौ? कतिमा पढ्छौ? 8मा? Good.
You do?
So this was the way.
Yeah.
हजुर हामी तल जाने, बाहिरबाट आउनु भएको डाक्टर, म जुम्लाको डाक्टर होइन।
उता जाने उता जाने।
सब राम्रो छ, कुशल मङ्गल। नमस्ते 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 नमस्ते। Let's go sir. ल दाजु बाई बाई। नमस्ते। ल
Picture of it with them?
so it's all video. You can take picture, but because I am okay.
No.
के गर्नुभएको?
हजुर
के छ यसमा?
को
यसमा के छ भनेको? माउरी?
मौरी।
ए च्याका मह पनि छ।
म छैन अहिले, भोलि कार्तिकको हुन्छ।
ए अहिले के गर्दै हुनुहुन्छ यिनीहरूलाई?
म
दाना खुवाउँदै हुनुहुन्छ कि के गर्दै? यतिकै?
नाइ बुन जान्छन्, आफै चढ्छन्।
तपाईँ चाहिँ यतिकै बसेको?
यो गइजान्न भनेर बस्यो हो जङ्गल।
कहाँ गई जान्लान्? को जाने
अर्को भेडा आन्छ हाल्छन्, अन्त आधी त्यहीँ बस्छन्, आधी अर्को भेडा हालेर गइहाल्छन्।
हो? ए ल ल बुवा राम्रोसँग जानु होला है त, बस्नु है।
ल ल।
भाइ अङ्कलबाट जाऊँ न, आउँदा के छ र जिन्दगीमा होइन? यही भाइले त हामीलाई घोडा चढाएको। जाउँ आउनु, पढ्दै जाउँ। अनि हाम्रो नाति कतिमा पढ्छ? यता पनि देखाइदिनु त एकचोटि। कतिमा? सिस्यु सिसु सिसु। के छ बाबु? हजुर डरायो होला हो बाबु? पढ्नुपर्छ है, हामी चाहिँ डाक्टर हो, फेरि पढेन भने सुई हालिदिन्छु नि। पढ्ने कि नपढ्ने? गुड, बाई बाई गर, पढ्नुपर्छ ल। ल रोकिदिनुहोस् सर। अनि यहाँ हेर्न यो गाउँबारी है कति राम्रो छ। हाम्रो दिल्ली भाइ वान अफ the best भाइ, हामीलाई घुम्नलाई यत्रो मद्दत गर्यो भाइले। अनि यो गहुँ कहिले निकाल्छ भाइ?
यो अब जेठको अन्तिम अन्तिममा
जेठमा यस्तो हरियो छ कहाँ निकाल्छ यार?
असारमा गरेर राख्ने भिडियो
असार अन्तिम होइन, नकाट्ने यहाँ। मक्का कहाँ देखाउनु भएको रे?
जुम्ला।
जुम्लामा कसलाई देखाउनु भएको?
एक बुवा तल होटल कलबहादुर रावल हुन् त्यो होमस्टे। तिनीहरू सरलाई त्यहीँ चिनेर राखन्। टोकन बन्द भएको हुँदैन भनेर भित्र बाहिर पठाए।
अनि कसलाई देखाउनु भयो?
पछि एक बुवाले फोन गरे त, अनि फोन गर्नुभयो कि अनि एक्सरे गर्ने ठाउँ र जानु भन्नुभयो सरले, बाहिर फिल्डमा भेट्नुभयो।
को सर? को सर?
पूजन हुन् त।
पूजन सर देखाउनु भयो, राम्रो भयो सबै, अहिले खुसी हुनुहुन्छ।
पूजन। सर अहिले सन्चो भयो।
ल ल धन्यवाद। ल राम्रोसँग जानु होला है बहिनी, धेरै पढ्नुपर्छ ल, एसएलसी पास गर्ने नि त्यहाँ। स्याबास। अब यो ठाउँको नाम चाहिँ के हो भाइ?
मोर्मा गाउँ।
के गाउँ?
मोर्मा।
मोर्मा गाउँ।
हजुर।
कस्तो राम्रो छ है घरहरू। ऊ त्यो लास्टको हरियो के हो त्यो? त्यो स्कुल हो?
अँ त्यो स्कुल।
ए
यता ठुलो भवन छ नि।
हेल्थ पोस्ट चाहिँ छैन?
हेल्थ पोस्ट यता छ।
ए ठिक छ, जाउँ जाउँ। यो तारहरू के को लागि हो?
जुम्ला आए फोटो देखाउला बड्डो घुम्नु।
अँ हो, मजाले देखाउनु पर्छ नि, कहाँ हुन्छ? हामीले कस्तो हुन्छ नि, कहिलेकाहीँ मान्छेले एकचोटि देखेको अनुहार कहिलेकाहीँ झट्ट बिर्सिन सक्छ, हो कि होइन? ठिकै हेरौँ त। होइन म हेरिहाल्छु, हेर्छु क्या, मलाई हेर्नु त दिनु, त्यहाँ देखाउनु न।
लाग्यो।
टाउका उ भइरहेको थियो, टाउकोमा दुख्दो भयो भने दिएको थिएँ बेला बेला।
के छ नानु, के नाम हो तिम्रो? अनि मुख चाहिँ सुन्ने छ अहिले समस्या के छ?
मेरो त आँखा पनि
अहिले समस्या के छ?
अहिले समस्या त यो पेट भन्दै
पहिला पेट हेर्छु म, टाउको हेर्छु ल। नानु माथि फर्क्यो त।
हिजो पेट भन्दै थियो, उतिखेरै अनि ज्वरो आइसक्यो।
अब यता फर्केर सुत्नु पर्ने होइन नानु? यता फर्केर सुत्नु सक्छौ? बस त, यताउता यताउता बस, स्याबास स्याबास स्याबास। टाउको यता गर, टाउको यता गर, सुत सुत सुत, ल यता, स्याबास।
डाक्टरले यस्तो समस्या भइकन डाक्टर के त।
के नाम हो तिम्रो? कति राम्रो नानी। आफै कपडा हटाउ त, आफै कपडा हटाउ। कहाँ दुख्छ दिदी?
यस साइड, यस साइड पनि छोरी।
हो, खुट्टा खुम्चाउ त, कहाँ दुख्छ आफैले देखाउ त। ज्वरो आएको छ त है,
देखाउने ज्वरो आज कम हो, धेरै आएको थियो हिजो।
ज्वरो पनि छ।
यहाँ छैन, यहाँ दुख्छ? लामो सास फेर, लामो सास फेर, दुखेको छ कि छैन? दुखेको छ? लामो सास, लामो सास, लामो सास, लामो सास, लामो सास।
सास फेर।
छोड्दा दुखेको छ? छैन नि? दिशा भएको छ कि छैन?
आज हिजोबाट गरेन।
पहिला ज्वरो आयो कि पहिला दुख्यो?
उल्टी गरी गरे।
पहिला दुख्यो भने उत्तिखेर ज्वरो आउनु सुरु भइगयो।
हो र? उल्टी आउनु, उल्टी पनि आएको छ?
उल्टी पनि एकचोटि भयो हिजो।
पहिला कहाँ दुख्यो अनि कहाँ दुख्यो भन त? पहिला कहाँ दुख्यो पहिला?
पहिला यो साइडमा हुन्थ्यो।
अन्त अहिले कहाँ दुख्छ? अहिले तल? अहिले चाहिँ कहाँ दुख्छ? उल्टी पनि गरिरहेको छ। खाना मन गर्छ गर्दैन?
खाना त खाइ हिजो पनि सानो खाइ।
यहाँ रगत जाँच्नु मिल्छ अहिले?
यहाँ छैन नि त।
यो त हस्पिटल लानुपर्छ दिदी, यस्तो खोकी आइरहेछ, यो ठाउँ दुख्ने भनेको त राम्रो होइन। हेर्नु यस्तो दुखिरहेछ, यसमा त एपेन्डिक्स पनि हुनसक्छ, दुखिरहेछ उसलाई है, दुखिरहेछ, छटपटाइरहेछ। हस्पिटल लाने व्यवस्था छ केही?
यहाँ के छैन।
जाँच पडताल गर्ने केही मिल्छ? बस्नु त बस्नु
यहाँ डाक्टर आज बिदा भनेर आएको छैन।
के बोलाउनु न एकचोटि, रगत जाँच्नु मिल्ने। अनि टाउको चोट लागेको कहिले हो?
चोट लाग्यो होइन, जर्मनदेखि थियो निहुरोको समस्या।
जर्मनदेखि त हाम्रो जर्मनको डाक्टर साहब हुनुहुन्छ सर,
यत्रो थियो बेला यो अपरेसन गरे हो।
निकाल्यो।
यो पटक पटक दुख्थ्यो नि।
सुन्नुहोस्, अहिले पेटमा छ, ज्वरो आएको छ, उल्टी भएको छ?
यस्तो पिटको
उल्टी हिजो भयो, आज भयो।
उल्टी बेली भयो, आज बिहान।
सुन्नुहोस् सर, उल्टी भएको छ, ज्वरो आएको छ, पेट दुखेको छ, होइन? काउन्ट त हामीसँग छैन, एपेन्डिसाइटिस पनि हुनसक्छ, छ एपेन्डिसाइटिस पनि हुनसक्छ।
के गर्छ?
त्यहाँनिर नै छ यहाँ, उसले चाहिँ राम्रोसँग लोकलाइज गर्न जान्दैन। हेर्न यहाँ एकदम छटपटाइरहेको छ, हात नछोडेर, हात छोड, हात छोडेर, लामो सास 1 2 3 गरेर, एक फेरि फेर 2।
डाक्टर हो नि हिजो।
कुर्न त म त नकुरेको सल्लाह दिन्छु।
आया बेलुका त उल्टी गर्दा
She has pain abdomen, fever, vomiting, पखाला पनि लागेको छ?
यो हिजो
छैन, छैन।
पखाला छैन।
अनि खान मन राम्रोसँग गर्छ गर्दैन?
हिजोभन्दा आज खाइ, हिजोभन्दा धेरै अहिले धेरै।
So it can be acute gastroenteritis or maybe appendix. So she has to go.
But since when does she have a symptom?
खाली पेट भएर दुखिया भन्दैछ।
Yeah, she has symptoms.
Since when?
के खाएर दुखेको?
Since when?
खाली पेट भयो गरे भोक अगाएन पेट गरेर त्यही भएर दुखिया हो।
ठिक छ, त्यसो भए ठिक छ। त्यसो भए यसो उमेरमा जुका सुका लाग्न सक्छ होइन, त्यस्तो
केही भन्दै थियो आज होइन।
जुका हुनु
त्यस्तो मैले स्वाट्ट हात छोड्दा चाहिँ दुखेको छैन, त्यही भएर एपेन्डिक्स नहुनु पनि सक्छ। तर कम भएको छ।
आज हल्का कम भयो।
दुखाइको औषधि के पनि छैन तपाईँसँग?
केही पनि।
हिजो ऊ ज्वरोको थियो त्यही नै अरू
औषधि केही पनि छैन? देखाउनु त मलाई, देखाउनु त, देखाउनु त sir, please please sit down sir.
Since when does she have symptoms?
कति दिन भयो?
बेलीमा त आइदियो।
From one day.
हिजो बिहान खाइ र सफा थिएँ, अनि एकछिन
One day. And
यो
पढेँ, त्यो ज्वरोको हुँदै थिएन।
vomiting and stool?
Yes, she has. उल्टी पनि भएन?
उल्टी थोरै भयो,
Stool?
उल्टी थोरै गरी बेली
दिशा कस्तो छ दिशा?
एकचोटि भयो। दिशा हिजोबाट गरेन,
दिसै गरी
हजुर, हिजोबाट गरेन है?
दिशा गरेन, हिजो बिहान गरिहालेँ।
अहिले त पखाला लाग्यो हौ।
I used to bring gloves and other medicines, but today I didn't bring anything.
हिजो गरी होइन दिशा,
Stool?
She didn't pass stool. हिजो गरे होइन?
हिजो गरेँ।
At least I should have taken medicine for the worms.
हजुर पखाला लागिएको थियो।
I didn't bring anything for the first time today. यसो गरौँ, ए तपाईँलाई म मेरो फोन नम्बर दिइराख्छु। अलिकति पनि तलमाथि भयो, अलिकति पनि अब अहिले चाहिँ यसलाई जुकासुका लाग्यो भए पनि ठिकै छ, भाइरल हुन्छ बच्चालाई प्रायः जसो होइन, भाइरल होला बच्चा जुन बसिरहेछ ठिकै छ। औषधि चाहिँ म के के खाने म लेखिदिन्छु, यहाँबाट लिएर नजिकै कहीँ औषधि पसल छ, खानु होला, खानुहोस्।
यही नजिकै छ, भोलि आउनु होला।
भएन, सुधार भएन, बिग्रियो भने आजै लिनुपर्छ जसरी पनि, भएन मलाई तुरन्त फोन गर्नुहोस्, के गर्नुपर्ने त्यसपछि गरौँ है।
She has fever?
Fever, yeah, it may be, yeah.
Fever. Yeah, looks like.
ल नानु ठिक हुन्छ है, तिमी गुड मान्छे है त। ल राम्रो गाई, चिन्ता लिनु पर्दैन, झोलकुरा खुवाउने, भाइरल पनि हुनसक्छ अहिले, झोलकुराहरू खुवाउने है, केही समस्या पऱ्यो भन्ने है त। बाई बाई नानी। यो गाउँको नाम के हो भाइ?
हजुर।
यो गाउँको नाम बोता, यो गाउँको नाम हो, धेरै पुरानो है।
हजुर। हजुर।
ओहो, कस्तो राम्रो गाउँ सिजाको, जुम्लाको सिजा भन्ने ठाउँको यो बोता गाउँ, जसमा चाहिँ एकजनाको छत अर्को मान्छेको लागि आँगन छ, उहाँको छत अर्कोको लागि आँगन छ। कति राम्रो, कति राम्रो हेर्नु त, एउटा घरमाथि अर्को घर, अर्को घरमाथि अर्को घर, कति राम्रो ठुलो बस्ती रहेछ। This is called Bota. The village is called Bota.
And this lies in Sinja Jumla Valley, and the roof of one is floor for another one. So almost all of the houses are connected over here. So we can see the roof of one house is the floor of another house. Such a beautiful place, and one of the original authentic community of Nepal. The civilization of Nepal has been proposed to be started from here, and we can see a lot of places here.
ल त्यसो त कस्तो गर्ने हो?
खाटा छ हेर्नु त।
तर अगाडि हेर्नु न।
ए, सडक विभागमा काम गर्नुहुन्छ? गुड।
त्यो भएर ठिक छ।
यो कति वर्ष पुरानो हो यो? कति वर्ष पुरानो यो ठाउँ?
कति वर्ष के हो?
कुरा गर्नु, तपाईँ कुरा गर्नुहोस्। होइन गुरुज्यू?
लागौँ हामी।
जाउँ जाउँ। भर्खरै भएको जस्तो।
हजुर।
खसी हेरेर मलाई गाडी फस्यो रहेछ, उहाँहरूले निकाल्दै हुनुहुन्छ। ओहो, ए खसी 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 लड्यो।
यति भए भइहाल्छ। यति भए।